पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दाका आरोपी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 7 प्रतिवादीहरूको थुन्चेक बहस अन्तिम चरणमा पुगेको छ। प्रतिवादीका तर्फका अधिवक्ताहरूले बहस सकिसकेको छ। गत मंगलबार प्रतिवादी मध्ये गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक एवं रासोपा सभापति लामिछाने पक्षका कानून व्यवसायीले बहस सकेका थिए। बुधबार प्रतिवादीहरू रामबहादुर खनाल, कृष्ण गुरुङ, मीना गुरुङ र आरती गुरुङका कानूनी व्यवसायीले बहस गरेसँगै प्रतिवादीका तर्फका बहस सकिएको थियो। कान्छा न्यायाधीश नीतिश राईको इजलासमा भइरहेको बहसमा बिहिबार सरकारी वकिलले जवाफी बहस गरिरहेको छ। सरकारी वकिलको जवाफी बहस सकिए बिहिबार नै आदेश आउने सम्भावना छ। थुन्सेकमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा रिहा गर्ने वा साधारण तारिखमा रिहा गर्ने मध्ये एक आदेश गर्न सक्छ। पूर्वपक्षका लागि कारागार पठाउने आदेश भए रवि जेल चलान हुनेछन् भने अन्य आदेशमा बाहिरै बसेर मुद्दा लड्न सक्नेछन्। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,100 रुपैयाँ 94 पैसा बिगो माग दावीसहित जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। प्रतिवादी मध्ये रवि विरुद्ध मात्रै सम्पत्ति शुद्धिकरण मुद्दामा 27 करोड 89 लाख बिगो माग दावी गरिएको छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसँगै खनाल, जोशी र प्रसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा छ। के छ रविका वकिलको दावी? रासोपा सभापति लामिछानेका कानून व्यवसायीले राजनीतिक प्रतिशोध साधेर निर्दोष मान्छेलाई फसाइएको दावी गरेका छन्। रवि भागेर कतै नजाने भएकाले तारिखमा छाड्नुपर्नेमा कानून व्यवसायीको बहस केन्द्रित थियो। सहकारीमा आबद्ध नभएका मान्छेलाई पनि दुःख दिएको उनीहरूको तर्क छ। साथै रविको राजनीतिक भविष्य सिद्ध्याउने खेल भइरहेको समेत उनका कानून व्यवसायीले आरोप लगाएका छन्। त्यस्तै दुराशय राखेर मुद्दा लगाइएको बताउँदै रवि विरुद्ध लगाइएको कानूनका दफा सान्दर्भिक र कानून आकर्षित हुने खालको नभएको वकिलहरूले तर्क गरेका छन्। लामिछानेको हस्ताक्षर गरी लिएको भनिएको 1 करोडको माग फारममा उनको नभई किर्ते गरिएको भन्ने प्रमाणित भइसकेको, सहकारीको ऋणी भएको भए उनको नाममा कबुलियतनामा हुनुपर्ने, सहकारीले रकम असुल्नका लागि ताकेता गरेको चिठी पत्रहरू हुनुपर्ने केही पनि नभएकाले सेयर सदस्य नै नभएको व्यक्तिलाई सहकारी ठगी मुद्दा चलाउन प्रचलित कानूनले नदिने बहस गरेका थिए। रवि पक्षका कानून व्यवसायीले उनलाई शुद्ध तारिखमै रिहा गर्नुपर्ने विश्वास समेत व्यक्त गरेका छन्। के छ सरकारी वकिलको दाबी? सरकारी वकिलले भने सहकारी बचतकर्ताको रकम फिर्ताका लागि हाल उपस्थित गराइएका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर मुद्दाको थप अनुसन्धान गर्नुपर्ने बहस पैरवी गरेका थिए। सम्पत्ति शुद्धिकरणमा लामिछाने विरुद्ध कसुर स्थापित गर्ने क्रममा सरकारी वकिलको कार्यालयले केही आधार र कारण दिएको छ। रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएर सेयर प्राप्त गर्न सुरुवातमा बुझाएको 75 लाख रकम नै सूर्यदर्शन सहकारीको पैसा भएको सरकारी वकिलको दावी छ। त्यस्तै सूर्यदर्शन सहकारीबाट ऋण लिएको र आफैले हस्ताक्षर गरेको चेक मार्फत किस्ता तिरेकोबाट रवि लामिछानेले जानीबुझी गैरकानूनी रूपमा प्राप्त भएको रकम स्थानान्तरण गरेकाले उनी विरुद्ध सम्पत्ति शुद्धिकरण स्थापित हुने सरकारी वकिलको दावी छ। त्यसैगरी रवि लामिछानेले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट गैरकानूनी तवरले सहकारीको भावना तथा मर्म विपरीत कर्जा बाबत तथा सहकारीको खाताबाट विभिन्न व्यक्तिका खातामा रकमान्तर गरेको अभियोग लगाइएको छ। लामिछाने गोर्खा मिडिया नेटवर्कमा रहेको अवधिमा 26 करोड 14 लाख रकम रकमान्तर भएको देखिएको र त्यस्तो सम्पत्ति प्रयोग गरेकाले उनी विरुद्ध सम्पत्ति शुद्धिकरणमा अभियोग पुष्टि हुने सरकारी वकिलको दावी छ। कास्की अदालतमा जिल्ला सरकारी वकिलको कार्यालयले रवि लामिछाने र श्रीमती निकिता पौडेलको सम्पत्ति जफत माग गरेको विवरण छ। पोखरामा सुरक्षा व्यवस्था कडा। थुन्सेको आदेश नजिकै गर्दा रास्वपाका नेता कार्यकर्ता पोखरामा भेला हुन थालेका छन्। सहकारी पीडितहरू पनि रवि थुना मुक्त हुन सक्ने आंकलन गर्दै अदालत आसपास जम्मा हुन थालेका छन्, जसका कारण सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्थानीय प्रशासनले मंगलबारदेखि नै संवेदनशील क्षेत्र जिल्ला प्रशासन अदालत आसपासमा सुरक्षा व्यवस्था कडा पारेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले राष्ट्र बैंक चोक, वाई चोक र शहीद चोक क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। त्यहाँ सवारी आवागमनमा समेत रोक लगाइएको छ। केही समय शान्त बनेको पोखरा गत शुक्रबार कंग्रेसका महामन्त्री गगन थापा पुगेपछि पुनः अशान्त बनेको छ। पार्टीको प्रदेश स्तरीय कार्यक्रममा सहभागी हुन भन्दै पोखरा पुगेका गगनले सहकारी पीडित र रासोपा कार्यकर्ताहरूमा आगो सल्काएर फर्किएको टिप्पणी भइरहेको छ।